धरानका मेयर हर्क साम्पाङको चर्चा अनि आलोचना भइरहेको छ। यति बेला चर्चा के कारणले भइरहेको छ भन्ने सन्दर्भमा कुरा गर्ने हो भनेदेखि पहिरो झरेर अवरुद्ध भएको सडकमा बेल्चा हानेर सडक पन्साएर यात्रुहरूको यात्रालाई सहज बनाउने कार्य गरेको भनेर समर्थन र चर्चा भइरहेको छ भनेदेखि आलोचना किन भइरहेको छ भन्दाखेरि डोजर लाउनु पर्ने ठाउँमा हर्क साम्पाङले बेल्चा हानेर स्टन्ट देखाए भन्ने कुराले अहिले आलोचना पनि बढिरहेको छ। हेर्नुहोस् है साथीहरू, आलोचना पनि त्यत्तिकै भइरहेको छ र चर्चा पनि त्यत्तिकै भइरहेको छ। हर्क साम्पाङ भन्ने बित्तिकै यस्तो मेयरको रूपमा स्थापित छन् कि साथीहरू, उनी निर्वाचित भएर आएदेखि अहिलेसम्म उत्तिकै हाइपमा चर्चा भइरहने व्यक्तिमा एक नम्बरमा पर्छन् साथीहरू। र मेयर हर्क साम्पाङ मात्रै यस्तो व्यक्ति हुन् जसको चर्चा या आलोचना नगरी मान्छेहरू बस्नै सक्दैनन्। हेर्नुहोस् है, चर्चा भने देश विदेशमा छ, तर आलोचना भने पार्टीका कार्यकर्ताहरू, पार्टीका झोले भनिएका व्यक्तिहरूले गरिरहेका छन् भनेर हर्क साम्पाङका समर्थकहरूले भनिरहेको कुरा हामीले देखिरहेका छौँ। र नेपालमा पछिल्लो समयमा तपाईँले देख्न सक्नुहुन्छ, अविरल वर्षाका कारणले गर्दाखेरि नेपालका विभिन्न भूभागहरूमा चाहिँ पहिरोले गर्दाखेरि सडकहरू अवरुद्ध भएको छ र कतिपय ठाउँमा सडकमा अझै पनि पहिरो हटाएको छैन र यात्रुहरू यात्रा गर्न असहज भइरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ। तर हर्क साम्पाङ भने आफ्नो धरानमा कहाँनिर पहिरो खस्छ, कति बेला बाढी जान्छ, तत्काल स्थलमै गएर काम गरिरहेको अवस्था छ। हेर्नुहोस् है, अब चर्चा त त्यत्तिकै पनि भइहाल्छ। मेयर जस्तो मान्छे बेल्चा लगेर चाहिँ सडक पन्साउन जाँदाखेरि उहाँको वाहवाही र चर्चा हुनु स्वाभाविकै कुरा हो साथीहरू। किनभने मेयर जस्तो मान्छे गाडीमा सर्र गएर अरूलाई हराउनु पर्ने, डोजरलाई खन भनेर लगाउनु पर्ने, मान्छे लगाउनु पर्नेमा आफै चाहिँ बेल्चा लिएर बेल्चा हानिसके पछाडि उहाँको चर्चा त्यत्तिकै पनि भइहाल्छ। तर आलोचना पनि मान्छेले गरिरहेका छन्। हेर्नुहोस् है, अब काम गरेको कुरालाई आलोचना किन गर्नु? हेर्नुहोस् है, भ्रष्टाचार गरेको होइन, देशद्रोह गरेको होइन, अर्काको देशमा गएर चाहिँ झगडा गरेको होइन, लफडा गरेको होइन, आफ्नो देशमा आफ्नो एरियामा त्यस्तो चाहिँ असहज परिस्थिति भइसके पछाडि सहयोग गर्न जाँदा बेल्चा हान्दा चर्चा परिचर्चा हुँदै गर्दाखेरि किन विरोध गर्नुपर्ने होला? बडो अचम्म लाग्दो कुरा छ। हेर्नुहोस् है, हर्क साम्पाङले कसैलाई मान्छे मारेको पनि होइन होला, भ्रष्टाचार गरेको पनि होइन होला, र चाहिँ फटाई गरेको पनि होइन होला, तर काम गर्दाखेरि पनि मान्छे आलोचना गर्छन् भनिसके पछाडि आलोचकको के कुरा गर्ने होइन? तर यो विषयलाई हामीले मात्रै हेरिरहेका होइनौँ, दर्शक श्रोताले मात्रै बुझिरहेका होइनौँ कि हर्क साम्पाङ स्वयंलाई पनि लागिरहेको छ कि यो विषयमा मेरो विरोध किन हुन्छ, मैले काम गर्दाखेरि किन विरोध गर्छन् विरोधीहरू भनेर अचम्ममा परिसकेका छन्। हेर्नुहोस् है, र आज हर्क साम्पाङले एउटा यस्तो स्ट्याटस लेखेका छन्। हेर्नुहोस् है, मैले हिजो स्टन्ट गरेँ रे हो, दुईवटा डोजर्स र दुईवटा ट्रिपर, एकवटा ट्र्याक्टर लगेर रातभरि भत्केको पहिरो 2 घण्टामै खोलेर हजारौं थुनिएका यात्रुहरूलाई उद्धार गरे। उद्धारको क्रममा अरूले जस्तो हात बाँधेर ओठले यसो गर र उसो गर भनिन, बेल्चा नि लगेको थिएँ, 30वटा चलाए, चलाउन लगाए, झरीमा भिज्दै बेल्चा चलाए, पेट घटाए, पाखुराको दम बढाए, विकाससँगै हेल्थ बढाए भनेर हर्क साम्पाङले लेख्नु भएको छ। हेर्नुहोस् है, र यो विरोध पनि अचम्म तरिकाले हुन्छ। हेर्नुहोस् है साथीहरू, यदि नजाँदा पनि विरोध। हेर्नुहोस् है, अब त्यहाँ यदि पहिरो झरेको थियो, सडक अवरुद्ध भएको थियो, यात्रुले दुःख पाएको थियो र हर्क साम्पाङले चासो नदिएको भए पनि हर्क साम्पाङको चाहिँ विरोध त्यहाँनिर भइ नै हाल्थ्यो, आलोचना भइ नै हाल्थ्यो। हेर्नुहोस् है, विभिन्न स्थानीय तहमा अथवा विभिन्न ठाउँमा चाहिँ सडकहरू अवरुद्ध हुँदाखेरि त्यहाँको स्थानीय तहले चासो नदिएको भनेर गुनासोहरू पनि आइरहेको हामी सुन्छौँ। र यदि हर्क साम्पाङले पनि त्यसो गरेको भए, चासो नदिएको भए पनि हर्क साम्पाङको विरोध हुन्थ्यो। हेर्नुहोस् है, र अब त्यहाँ के हुन्थ्यो भन्दाखेरि हर्क साम्पाङलाई स्थलमा गए, ट्र्याक्टर पनि लगे, ट्रिपर पनि लगे, डोजर सबै लगे र काम यसो गर र उसो गर भनेर अराएको भए पनि फेरि विरोध चाहिँ हुन्थ्यो। हेर्नुहोस् है, हर्क साम्पाङले अरूलाई काम अराएर आफू चाहिँ चर्चामा आए, गफै हानेर खाए, अरूलाई अराउने मात्रै मेयर रहेछन् भनेर फेरि विरोधै गर्थे। अब हेर्नुहोस् त, उनले यत्रो अब ट्र्याक्टरले पनि गरिरहेको छ, ट्रिपरले पनि गरिरहेको छ काम, र चाहिँ डोजरले पनि गरिरहेको छ, र आफै किन मुख दर्शक भएर हेर्ने, बरु बेल्चा छँदैछ, श्रमदानबाट पनि केही कुराहरू गरौँ भनेर उनले काममा सहयोग गरे।
हेर्नुहोस् त, यात्रुहरूको यात्रालाई मध्यनजर गरेर कसरी सकिन्छ छिटो छरितो ढङ्गबाट सडकमा भएको पहिरो पन्साउनको लागि यति धेरै मेहनत गर्दा पनि, यति धेरै काम गर्दा पनि मान्छेले हर्क साम्पाङको आलोचना भने गर्न छोडेनन् साथीहरू। यो बडो अचम्म छ। त्यसो हुनाले गर्दाखेरि हामीले साँच्चीकै देश विकास चाहेका छौँ कि छैनौँ, हामीले साँच्चीकै देशप्रेम हामी भित्र छ कि छैन, हामी नैतिकवान छ कि छैनौँ, हामी कस्तो कुरालाई चाहिँ बढावा दिइरहेका छौँ अथवा हामी कस्तो कुरामा चाहिँ आलोचना गरिरहेका छौँ, यति पनि हामी छुट्याउन सकेनौँ, यति पनि हामीसँग चेतना छैन भने हामीले देशमा बस्नुको औचित्य पनि छैन जस्तो लाग्छ। हेर्नुहोस् है, अब हेर्नुहोस् त, काम गर्ने मेयरलाई पनि आलोचनै गरेको छ, नगर्ने मेयरलाई पनि आलोचनै गरेको छ र अरूलाई काम अराउने मेयरलाई पनि आलोचनै गरेको छ। भनिसके पछाडि हामी कसलाई समर्थन गर्ने, कस्तो कामलाई समर्थन गर्ने र हामीले चाहेको देश कस्तो हो, हामीले चाहेको पद्धति कस्तो हो, हामीले चाहेको जनप्रतिनिधि कस्तो हो, हामी आफै नै अन्यलतामा छौँ। हेर्नुहोस् है साथीहरू, बडो यो विडम्बनाको कुरा छ। तसर्थ साथीहरू, काम गर्ने मान्छेलाई, सकारात्मक काम गर्ने मान्छेलाई जोसुकै होस्, शत्रु होस् कि विरोधी होस् कि आफन्त होस् कि जोसुकै होस्, सबैले सबैलाई समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, सकारात्मक विचारधारा भएका व्यक्तिलाई समर्थन गर्नुपर्छ भन्ने कुरा जान्ने हो भने अथवा बुझ्ने हो भने त्यसरी अगाडि बढ्नुपर्छ। यदि होइन भनेदेखि हामीले कसलाई विरोध गर्नुपर्ने र कस्ता मान्छेलाई विरोध गर्नुपर्ने यति छुट्याउन सकिँदैन भनेदेखि हामी एउटा सचेत नागरिक भएर बस्न पनि सकिने अवस्था चाहिँ छैन है साथीहरू, र सचेत नागरिक हो भनेर भन्न सकिने अवस्था पनि छैन। र हर्क साम्पाङले आज यो चाहिँ अब विभिन्न किसिमको चाहिँ आलोचनाहरू आइसके पछाडि हर्क साम्पाङले यसरी स्ट्याटस लेख्नु भएको छ र यो स्ट्याटसलाई लिएर चाहिँ अब यहाँ जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् त, धेरै विचारहरू आइरहेका छन्। यो आलोचना पछाडि हर्क साम्पाङले लेखिसकेका छन्। हेर्नुहोस् है, अब आलोचना पछाडि चाहिँ लेखिसके, तर जनताले यो विषयलाई कसरी बुझिरहेका रहेछन् त हेरौँ हामी एकचोटि, र त्यो विचार म तपाईँलाई सम्प्रेषण पनि गर्नेछु। र तपाईलाई पनि के लाग्छ हर्क साम्पाङको हिजोको काम र चाहिँ उहाँको स्टन्ट भन्ने भनिएको छ र त्यो स्टन्टलाई तपाईले कसरी बुझिराख्नु भएको छ र चाहिँ हर्क साम्पाङको कामलाई कसरी लिइराख्नु भएको छ, यो विषयमा पनि तपाईको विचार, आफ्नो विचार लेख्नुहोला। र चाहिँ तपाईले विचार लेख्दाखेरि भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर टक्कसँगले एउटा कमेन्ट्स लेखिदिनु होला। र च्यानलमा अझै पनि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। हर्क साम्पाङले सडक पन्साएको अथवा बेल्चा हानेको विषयलाई लिएर आलोचना आइसके पछाडि हर्क साम्पाङले लेखेका छन्, मैले हिजो स्टन्ट गरेँ रे हो, दुईवटा डोजर, दुईवटा ट्रिपर, एकवटा ट्र्याक्टर लगेर रातभरि भत्केको पहिरो 2 घण्टामै खोलेर हजारौं थुनिएका यात्रुहरूलाई उद्धार गरे। उद्धारको क्रममा अरूले जस्तो हात बाँधेर ओठले यसो गर उसो गर भनिन बेल्चा नि लगेको थिएँ, 30वटा चलाए, चलाउन लगाए, झरीमा भिज्दै बेल्चा चलाए, पेट घटाए, पाखुराको दम बढाए, विकाससँगै हेल्थ बढाए भनेर हर्क साम्पाङले लेखिसक्नु भइसके पछाडि अब जनताले यति धेरै विचार व्यक्त गर्नुभएको छ। प्रकाश राई लेख्नुहुन्छ, विदेशीको दलाल झोलेहरूलाई जति काम गर्दा पनि नहुने रहेछ, यिनीहरूलाई भ्रष्टाचार गरेर यसो एक छाक खानु एक बोतल पेट्रोल किन्देको भए खुसी हुन्थ्यो चोरहरू भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, प्रकाश राईले यस्तो लेख्नु भएको छ। यस्तै गरेर जस चोङबाङख्याले महात्मा गान्धीलाई पनि नाथुराम गोडसेले हत्या गरेका थिए भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, त्यसो हुनाले गर्दाखेरि विश्वमा जति पनि सज्जनहरू व्यक्तिहरू छन्, विश्व परिवर्तन गर्ने व्यक्तिहरू छन्, उनीहरूलाई कसैले पनि हेर्नु साथीहरू धेरैले समर्थन गर्छ, धेरैले चाहिँ राम्रो तरिकाले बुझ्छन्, तर पनि कतिपयले चाहिँ उनलाई मूर्ख सोच्छन् र चाहिँ यस्तो किसिमको आलोचनाहरू गरि नै रहन्छन्। त्यसो हुनाले आलोचना भए पनि हर्क साम्पाङ अगाडि बढिरहन्छन् भन्ने हर्क साम्पाङको समर्थकको दृढ विश्वास रहेको छ। हेर्नुहोस् है, मणिकला बुत्ताङ लेख्नुहुन्छ, जनताको आवश्यक र मर्मलाई हरपल ध्यान दिएर काम गर्ने मेयरलाई जुनसुकै पक्षमा विरोध गर्ने चुतिया ग्याङ भनेर लेख्नु भएको छ। यस्तै गरेर मणिकला बुत्ताङले नै लेख्नुहुन्छ फेरि, नेपालकै एक नम्बर जननेता मेयर हर्क साम्पाङ भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, उत्कृष्ट जवाफ मेयरज्यू, बुझ्नेले बुझे नबुझ्नेले गाँजा ट्यापे दाँत देखाए भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ अनुबिन बान्ता किराँती राईले लेख्नुहुन्छ, एक खालको प्रजातिहरू छन्, जम्मै सिमिनले काम गरिदियोस्, जम्मै मेसिनले काम गरिदियोस्, हेरी हेरी सुती सुती खान पाइयोस् भन्नेहरू तिनीहरूको लैलैमा नलाग्नु है। त्यो प्रजातिहरू एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण हुँदै एक ठाउँबाट अर्को ठाउँ डुली हिँड्ने, चरी हिँड्ने, घुमी हिँड्नेहरू हुन्। हामी पाखुरीमा विश्वास राखौँ। जय हर्कपत, कुरा त्यति भनेर अनुबिन बान्तावा किराँती राईले लेख्नु भएको छ। हुन पनि अचम्मै लाग्छ क्या साथीहरू, हेर्नुहोस् है। अब अघि पनि कुराहरू उठिसकेको छ। हामी खासमा भन्यो भने हामी एउटै माको मार्दैनौँ र गरेको मान्छेलाई पनि हामी गलतै देखिरहेका हुन्छौँ। कि आफू गर्नु, कि भनेको मान्नु, कि चाहिँ अरूले गरेकोमा समर्थन गर्नु, अरूले भनेको मान्नु, यो दुईटा चिजलाई अँगाल्न सकिएन भने मान्छे मान्छे बन्न सकिँदैन। कि चाहिँ हर्क साम्पाङले भन्दा राम्रो काम गरेर देखाउनु पर्यो, त्यस पछाडि हर्क साम्पाङले यसो गरेको भए हुने थियो अथवा यसो गरिदिए हुने थियो भनेर चाहिँ सुझाव दिन पनि त्यो सकारात्मक हुन्छ र त्यो चाहिँ एकदमै सान्दर्भिक पनि हुन्छ। र अब आफू केही गरेको छैन अनि फलानाले यसो गरेको थियो उसो गरेको थियो भन्ने हो भने चाहिँ यो चम्चे प्रणाली भन्दा केही पनि होइन, चम्चे परिपाटी भन्दा केही पनि होइन। हुन पनि हो साथीहरू, अचम्मै लाग्छ हाम्रा धेरै जसो युवाहरू, अब युवा साथीहरूले चित्त नदुखाउनु होला। युवा साथीहरू के छ भन्दाखेरि चाहिँ घरमा बारी बाँझै छ। हेर्नुहोस् साथीहरू, घरमा चाहिँ भरै के खाने, भोलि के खाने, छाक कसरी टार्ने, एउटा त्यो किसिमको एउटा समस्या छ हेर्नुहोस्। तर के छ भन्दाखेरि चिया चौतारीमा बसेर चाहिँ नि क्यारम बोर्ड हान्ने, दिनभरि काम नगर्ने, आफ्नो के छ घर व्यवहार के छ हैन, परिवार के छ, इलम के छ, के उद्देश्य छ, केही थाहा पत्तो छैन। हेर्न साथीहरू, चुरोट उडाउँदै क्यारम बोर्ड हानेको छ, चुरोट उडाउँदै चाहिँ पसलतिर चाहिँ लुडो हानेको छ हेर्न साथीहरू, र गफ त्यस्तै ठोकेको छ साथीहरू हेर्नुहोस्। र फलाना नेताले देश बिगारेको भन्ने कुरा छ, फलाना नेता मेरो सिधा सम्पर्कमा छ, मेरो काम भइहाल्छ भन्ने खालको गफहरू हान्ने। तर के छ भन्दाखेरि खुट्टा चाहिँ लुलो भने जस्तो नि, हिँड्ने बेलामा खुट्टा लुलो भन्छ नि, त्यस्तै आफ्नो चाहिँ केही छैन क्षमता, अनि अरूले गरिदिन्छ, अरूले हेरिदिन्छ, अरूले बुझिदिन्छ भनेर मक्ख परेर डुली हिँड्ने प्रवृत्ति छ हेर्नुहोस् है। अब आफू के गर्ने, आफूले काम गर्ने कि नगर्ने, आफ्नो भविष्य बनाउने कि नबनाउने, आफ्नै टुङ्गो छैन साथीहरू। अनि अरूको भविष्यको चाहिँ चिन्ता गरेर हिँडेको छ, अरूको भविष्य चाहिँ यसको भविष्य छैन नेपालमा भन्दै कमेन्ट गरेको छ। अनि यो किसिमको चाहिँ प्रवृत्ति हाम्रो भइसके पछाडि हामी कसरी अगाडि बढ्न सक्छौँ? सर्वप्रथम आफूले कुनै पनि काम गर्नु पर्यो नि, अनुभव गर्नु पर्यो नि, त्यस पछाडि पो जेसुकै गरेर होस् तपाईँले कम्तीमा समाजको लागि केही दिन नसके पनि, यो देशको लागि केही दिन नसके पनि तपाईँ आफ्नो अवस्था त सुधार्न सक्नुहुन्छ। तर आफ्नै अवस्था सुधार्न नसक्ने मान्छे राष्ट्र बनाउन लाग्छु भनेर राजनीति समाउँछ हेर्नु साथीहरू। केही नै नभइसके पछाडि के गर्ने त भन्दाखेरि राजनीति गर्ने भन्ने खालको एउटा जुन यो खालको परिपाटी छ, यसले देश चाहिँ सही ट्र्याकमा जाँदैन साथीहरू। किनभनेदेखि सबै गर्दा नसके पछाडि अथवा अल्छी लागिसके पछाडि के गर्ने भन्दाखेरि राजनीति गर्ने भनिसके पछाडि नै देश बिग्रेको हेर्नुहोस् है। तपाईँको चाहिँ हेर्नुहोस् त, देशका शीर्ष पोस्टमा पुग्नेहरूको पढाइ कति छ, देशको शीर्षमा पुग्न अथवा मन्त्रालयको मन्त्री सम्हाल्नेहरूको चाहिँ खुबी के छ, अनुभव के छ, ज्ञान के छ, केमा चाहिँ उसले चाहिँ अनुभव गरेको छ अथवा पढेको छ अथवा बुझेको छ वा अनुभव गरेको छ, केही छ त? छैन। फोकटमा लगाएर रातारात मन्त्री बनाइदिएको छ, केही अनुभव छैन। अनि त्यसलाई चाहिँ त्यो सिक्दा सिक्दै लाग्छ समय, अनि त्यो सिकिसक्दाखेरि मन्त्री पद खुस्किसकेको हुन्छ, अनि कसरी काम गर्ने? त्यसो हुँदाखेरि आफू पनि गर्नु, अरूलाई पनि गर्न भन्ने खालको सकारात्मक दृष्टिकोणबाट अगाडि बढियो भने त्यो दुवैजनालाई फाइदा हुन्छ, सबै सर्वपक्षीय फाइदामा जान्छ। तर आफू केही पनि नगर्ने, अरूलाई सिकाउन थालियो भनेदेखि अनि आफ्नो पनि भविष्य छैन। अनि त्यो नजानेको भुक्का टुरिस्ट भन्छ नि, त्यस्ता मान्छेले सिकाएको सल्लाह सुझावले फेरि त्यो सिक्ने मान्छे कहाँ पुग्ला? यो पनि बडो चाहिँ दुःखद कुरो छ, बहुत चाहिँ रमाइलो कुरो पनि छ साथीहरू, खैर केही छैन। यस्तै गरेर बालेन समर्थक भन्ने एउटा आइडीबाट जेसिबी जति सबै लगेर हजुरको त्यो श्रम संस्कृति पार्कमा राख्नुहोस् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब नबुझिकन कमेन्ट गरेपछि यस्तो हुन्छ। अब जेसिबी लगेकै छ, भएभरका चाहिँ नि त्यहाँ धरानमा जति पनि खरिद गरिएको चिज छ त्यो प्रयोग भएकै छ, तर प्रयोग हुँदा हुँदै हेरेर बस्नु भन्दाखेरिदेखि केही काम गरौँ न, अलिकति पनि छिटो हुन्छ भनेर काम गर्ने कुरालाई पनि विरोध गरेका छन्। हेर्नुहोस् है, अनुप राई लेख्नुहुन्छ, हर्क साम्पाङ जतिको मेयर सबै ठाउँमा भइदिए नेपाल उहिले सिङ्गापुर स्विजरल्यान्ड जतिको भइसक्थ्यो भनेर लेख्नु भएको छ। यस्तै गरेर राजीव ढकाल लेख्नुहुन्छ, नापिस चटके खाली क्यामेरा तेर्साएर के देखाउन खोजेको, म नै सर्वश्रेष्ठ हुँ भन्ने भ्रमबाट समयमै बाहिर आए हुन्छ हर्क, अहिले उफ्रिने अनि पछि पछुताउनु नपरोस्। मिडियाबाजी बन्द गर्दा हुन्छ। शान्त, सरल र उच्च व्यवस्थापनका साथ हुने कुरालाई धेरै हावाबाजी नगर्दा हुन्छ। आफ्नो कामको मूल्याङ्कन अरूले ठिक ढंगबाट गरेनन् भनेर रोइलो गर्नुभन्दा पहिले आफूले अरूको मूल्याङ्कन कसरी गरेको छु पनि हेर्ने गर्नुपर्छ भनेर राजीव ढकालले लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो राजीव ढकालले यस्तो किसिमको कमेन्ट गर्नु भइसके पछाडि तपाईँको विचार के छ उहाँको कमेन्टप्रति त्यो पनि लेख्नुहोला। यस्तै गरेर धरानको माटो ढुङ्गा र पसिनाबाट उठेको मान्छे हर्क साम्पाङ नै हो। साँचो जनताको आवाज। अरूले कुरा मात्रै गर्छन्, हर्क साम्पाङले काम गरेर देखाउँछन्। हर्कवाद भनेको कर्मको वाद हो। गुड जब मेयर साहब भनेर रामहरि चौलागाईले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब श्रम संस्कृतिलाई बुझ्ने मान्छेहरूले सकारात्मक ढङ्गबाट बुझ्नुहुन्छ, अब श्रम संस्कृतिलाई नबुझ्ने मान्छेले अलिकति गलत प्रवृत्तिबाट पनि बुझिराख्नु भएको छ। अब यहाँ मेसिन र प्रविधिको कुराहरू धेरै गरेको सुन्छु क्या, धेरै हाम्रो देशमा प्रविधिको कुरा गरेको सुन्दा चाहिँ मलाई बडो हाँस उठेर आउँछ क्या साथीहरू। हामी एउटा सियो यहाँ उत्पादन गर्न सकिरहेका छैनौँ, हामी एउटा चाहिँ नि फाली बनाउन सकिरहेका छैनौँ, हामी एउटा सामान्य केही आविष्कार गर्न सकिरहेका छैनौँ, अनि यहाँनिर मेसिनको कुरा, आविष्कारको कुराहरू गरिरहेको मान्छेले सुन्छु क्या साथीहरू। किनभने मेसिनले गरिहाल्छ नि, त्यो मेसिन कहाँबाट आउँछ, त्यो मेसिनलाई लाग्ने फ्युल कहाँबाट आउँछ, त्यो मेसिन बिग्रो भने मिस्त्री कहाँबाट आउँछ, त्यो मेसिनको लागत कहाँबाट कसलाई दिनुपर्छ, बुझाउनुपर्छ। यो कुराहरू बुझ्न जरुरी छ। हेर्नुहोस् है, हाम्रो नेपालमा मेसिनको कुरा गर्दा चाहिँ लाज पनि लाग्छ कहिलेकाहीँ। एउटा सियो उत्पादन गर्न सकेका छैनौँ अनि होइन सर्वसाधारणले गर्नु स्वाभाविक कुराहरू छ, नबुझेको मान्छेले बोल्नु स्वाभाविक कुरा छ। तर के छ भन्दाखेरि ठुल्ठुलै मान्छेहरूले मेसिनका कुराहरू गरिराखेका हुन्छन् अनि राष्ट्रको ढुकुटी जाँदैन। एउटा मेसिन किन्दा कति खर्च हुन्छ, ठिक छ, मेसिन लिएर चलाउनु पर्छ, त्यसको उपयोग गर्नुपर्छ भनेपछि त्यही पदमा बस्ने मान्छेहरूले चाहिँ अरबौंको भ्रष्टाचार किन गरेको त, घोटाला किन गरेको त, होइन? अनि त्यो चाहिँ खानाको लागि मात्रै कुरा गरेको हो त, देशको विकासको लागि खोइ त? नेपालमा चाहिँ विभिन्न किसिमका चाहिँ भौतिक संरचना बनाउनु पर्छ भनेर विदेशबाट अरबौं ऋण लिएर गरेको पनि हामीले देखेका छौँ। तर 50% भन्दा बढी भ्रष्टाचार भयो अरे, आर्थिक घोटाला भयो अरे भन्ने हामी काण्ड सुनिरहेका हुन्छौँ। त्यो के भएर त्यस्तो भएको हो त? मेसिनको कुरा गर्ने हो भने त ल विदेशबाटै लिएर भए पनि त्यो मेसिनको उपयोग त गर्नु पर्यो नि। जस्तै त्यो मेसिन कतिमा किनेको छ, त्यसको चाहिँ तेब्बर पाँच वर्ष चाहिँ त्यसको चाहिँ फाइदा हुने गरी त्यसलाई प्रयोग गर्नु पर्यो नि। तर के छ, हाम्रो अस्पताल हुँदी विदेशबाट मेसिन लिएको छ महँगा महँगा, तर प्रयोग गर्ने चलाउन सक्ने मान्छे पनि छैन, त्यो मेसिन बिग्रेको बनाउन सक्ने खुबी पनि छैन, लगेर चलाउन सक्ने मान्छे पनि छैन, त्यत्तिकै थुपारेको छ। अनि त्यो बजेट चाहिँ कहाँबाट आयो त साथीहरू? हेर्नुहोस् त, दुरुपयोग भएन त्यो बजेटको। त्यस्तो तरिकाको हाम्रो चाहिँ कुरा छ। त्यसो हुनाले गर्दाखेरि यसै भन्न सकिने अवस्था छैन है साथीहरू, यो विषयमा अब के बोलौँ होइन। हिरा श्रेष्ठ लेख्नुहुन्छ, कसैका बाउ आमाले विरोध मात्रै गर्न जन्माएका हुन्छन् कि के हो छोराछोरीहरू, कमेन्ट हेर्दा त्यस्तै लाग्छ भनेर लेख्नु भएको छ। यसै गरेर रिन्जी शेर्पा लेख्नुहुन्छ, ज्यान बनाउन बेल्चा हान्ने हो मेयर हर्क सर, तर देश बनाउन भिजन चाहिन्छ भनेर रिन्जी शेर्पा। अब भिजन रिन्जी शेर्पाको चाहिँ भिजन के हो त, रिन्जी शेर्पाको भिजन के हो त भन्ने कुरा पनि आउँछ है। हेर्नुहोस् साथीहरू, अब यति काम गर्दै गरेको मान्छेलाई भिजन छैन भन्ने विषयमा उहाँले लेख्दै गर्दाखेरि तपाईँको भिजन के हो र तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ भोलि यो देशमा? के तपाईँ भोलि अब युवा हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई, अब के भोलि तपाईँ यो देशमा नबस्ने अथवा कि एसएलसी एसई पास गर्नु बित्तिकै तपाईँ खाडीतिर जाने हो? नत्र यहाँ बस्नको लागि चाहिँ कस्तो भिजन चाहँदै हुनुहुन्छ तपाईँ? के यहाँ बस्नलाई तपाईँलाई चाहिँ सरकारले त्यत्तिकै चाहिँ महिनावारी तलब हालिदिन्छ तपाईँलाई कि के लाग्छ? तपाईँ पनि लेख्नु होला है साथीहरू, यो पनि प्रश्नको उत्तर हुन सक्छ। एक लाखे एक खाले चरम मनुवादी र अर्को खाले झोले झ्याम्टे भएर पेट पाल्ने र निमुखाहरू र देश ठगी खानेहरूको चिरहरण भएको छ। उनीहरूको दिमागमा आफू नै सर्वश्रेष्ठ हो र अरू नोकर चाकर हुन् भन्ने छ। तर हर्क राज्यमा सबै समान छन्। देश र जनताप्रतिको आघात, माया, प्रेम र भक्तिभाव छ। देशको लागि सबै एकजुट हुनुपर्छ र देश निर्माण गर्न श्रम गर्नुपर्छ भन्ने मनोभावमा भावना उच्च छ। देश समृद्ध भए मात्रै आम नेपाली समृद्ध हुन्छ, नत्र त मुठीभरको लागि मात्रै यो देश स्वर्ग हुन्छ। बाँकी आम जनता गरिबी, अशिक्षा, रोग र भोकसँग लडिरहनु पर्ने छ भन्ने चिन्तन हर्कपथले जागृत गराइदिएको छ। त्यो हिजो यो देश लुटेर गरिब नेपाली लुटेर मोज गर्नेहरू हुन् जो आज हर्क साम्पाङको विरोध गरिरहेका छन्, नत्र नत्र न हर्कले कहीँ कसैलाई लुटेका छन्, न भ्रष्टाचार गरेका छन्, न उद्योग बेचेका छन्, न नदी नाला वा भूमि बेचेका छन्। के का लागि विरोध? एउटा जातिवादी र अर्को लुटेरा नै हुन् जो हर्क साम्पाङको विरोध गर्छन्। तर तिमीहरू जो विरोधी छौ नि, तिमी कुण्ठाले फुलिएर मर्छौ एक दिन। हर्क अमर भइसकेका छन्, बस यति भनेर सङदेम्बा राईले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, यस्तो राम्रो कमेन्ट गर्नुभएको छ, उहाँले धेरै कुराहरू बुझेर कमेन्ट गर्नुभएको छ। हुन त अब यहाँनिर फेरि चाहिँ हर्क साम्पाङप्रति ढल्किस भन्ने खालको कुराहरू पनि आउँछ, किनभने मैले पहिला पनि भनेको थिएँ हर्क साम्पाङज्यूले गर्नुभएको सकारात्मक कामहरूको चर्चा परिचर्चा र सकारात्मक काम सम्बन्धी सामाजिक सञ्जालमा भिडियो बनाउँदाखेरि गाली गर्नेहरू पनि मैले भेटेको छु। खैर, यो कुराले केही फरक पार्दैन। राम्रो काम गर्ने मान्छेलाई चाहे हर्क साम्पाङ होस्, चाहे अरू जोसुकै व्यक्ति किन नहोस्, नेता किन नहोस्, जोसुकैलाई पनि समर्थन गर्नै पर्छ र यो राम्रो काम हो भन्नै पर्छ र यो चाहिँ जनताको लागि हितकारी छ भन्नै पर्छ साथीहरू। तसर्थ त्यसो हुनाले मलाई यो समस्या, यो गाली गर्ने चाहिँ जो छ उहाँहरू आफैमा समस्यामा हुनुहुन्छ भन्ने मलाई लाग्छ, अरू केही पनि होइन। रमेश रोका मगर लेख्नुहुन्छ, जे गरे नि उनले राम्रो गरे, कसैलाई के को टाउको दुखाइ, तपाई हामी विरोध गर्नेहरूले त के नै गर्न सकेका छौँ र सकेका छौँ त केवल कोठाभित्र बसेर सुती सुती यो भएन र त्यो भएन, यसो हुनुपर्थ्यो र त्यसो हुनुपर्थ्यो भनेर कमेन्ट र लाइक गर्न बाहेक अरू केही गरेका छौँ र आफूलाई भिज्नु परेको पनि छैन। हो, हामी नेपालीले जानेको पनि त्यही नै हो। वास्तवमा आफूले फिल्डमा माखो नमार्ने, अरूले गरेकोमा पनि यो भएन र त्यो भएन हो, त्यही भएर हामी नेपाली पछाडि परेको हो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने कुरा नभुलौँ। राम्रो गर्यो भनेर प्रशंसा गर्न समेत लाग्छ, हाम्रो केही जाँदैन भनेर रमेश रोक्का मगरले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब एकदमै मिठो कमेन्ट गर्नुभएको छ। रमेश रोक्का मगरको कमेन्टबाट म भिडियोलाई एन्ड गर्न चाहन्छु र धेरै सकारात्मक कमेन्टहरू आइरहेका छन् र केही नकारात्मक किसिमका कमेन्टहरू पनि आइरहेका छन् र नकारात्मक कमेन्ट गर्नेहरूलाई पनि ठिक छ, तपाईँहरूको विचार राख्नुभयो, तर यसो सोचेर गम्भीर भएर सोचेर आफूलाई हेर्नुहोस् त साथीहरू, तपाईँले यो देशको लागि वास्तवमा के दिनुभएको छ र यो देशको लागि तपाईँको योगदान के छ? र तपाईँको योगदान त केही नै भएन। के भोलि तपाईँको सन्तति यो देशमा दुःख पाओस् भन्ने चाहनुहुन्छ? यो देशमा तपाईँको आफन्त, साथीभाइ, बालबच्चाहरूले भोलिको दिनमा पनि अझै सङ्घर्षै गर्नुपर्ने त्यो कुराहरू सोच्नुहुन्छ? खास कुरा के हो? तपाईँले त गर्नु भएन, माखो मार्नु भएन होला, तपाईँ विरोध चाहिँ गर्नुभयो होला, तर माखो मार्नु भएन, योगदान केही छैन तपाईँको। तर भोलिको दिनमा तपाईँको भविष्यमा तपाईँ त भितेर जानु होला अथवा तपाईँ रहनु होला नरहनु होला, तर तपाईँको भविष्यमा सन्तति हुन सक्छ अथवा चाहिँ तपाईँको आफन्त समाज यो देशमा रहनुपर्छ कि पर्दैन? भोलि पनि अझै योभन्दा चरम दुःख पाउनु पर्ने हो। यो विषयमा चाहिँ गम्भीर भएर सबैले सोच्नुपर्छ। त्यसो हुनाले हर्क साम्पाङ मात्रै होइन, सबै राम्रो काम गर्ने नेताहरूको कामप्रति सकारात्मक ढङ्गबाट बुझ्नुपर्छ र उहाँहरूको सकारात्मक कामलाई समर्थन गर्नुपर्छ भन्ने भनाइ हो। कुनै पनि आग्रह पूर्वाग्रह होइन, स्वतन्त्र ढङ्गबाट जे सही हो त्यो कुरालाई एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा राख्दै आजको भिडियोबाट बिदा चाहन्छु र आज आएको कमेन्टप्रति र आजको स्ट्याटसप्रति तपाईँको विचार लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।